जाइगो क्याक्टस। वाउ, न किवी कत्रो झुप्पा। व्हाइटमा चाहिँ दिएको थिएँ। हाई एभ्रिवान, एल्सा नाङ्गे ब्लग्समा तपाईहरुलाई स्वागत छ। And I'm recording from Sarangdara Pastor. And it's a new day, new vlog. अनि आजको मैले अर्ली मर्निङ मेरो भ्लगको स्टार्ट यहाँबाट गरेँ, गार्डनबाट। अनि हामी चाहिँ अब धेरै दिन भएको थियो यहाँ बसिरहेको थिइनँ, मेरो इक्जामले गर्दा कुदेको कुदै छौँ नि त। अनि अहिले ठ्याक्कै अलिकति आराम गर्ने मौका मिल्यो। अथाथाथा कमिला यहाँ त नहिँड्नु पनि रहेछ। अनि सरसफाइ गर्दैछ कान्छो चाहिँ यता झारहरू एकदम झ्यापझ्याप आउनु थाल्छ हेर्नु न। झार सँगसँगै अनि फुलहरू पनि कति मजाले फुल्न थालेछ क्या। यहाँ हेर्नु न, रोजहरू हाइड्रेन्जियाहरू भयो। अनि उता यो कार्नेसन पनि फुल्न थालेछ। यहाँ माथि ऊ जाइगो क्याक्टस कस्तो राम्रो फुलेको छ हौ माथि। म अहिले क्लोज लुक देखाउँछु है तपाईँहरूलाई। वा, हाइड्रेन्जिया कत्रो फुलेको नि अन्त। ए त्यो हाइड्रेन्जिया के भन्छ, हंसराज के के भन्दो रहेछ नेपालीमा। यो चाहिँ यो पनि त्यही खाले हो, तर अलिक सानो फुलेछ। यो सायद गमलामा भएर सानो फुलेको हुनुपर्छ, सानो साइजको त होइन। यहाँ अझै फुल्दैछ। यो चाहिँ रोज कति लामो बेर अडेको नि, अस्ति जाँदा पनि फुलिरहेको थियो, फक्रिरहेको थियो। यहाँ मेरो एजेलिया पनि फुल्न थालेछ व्हाइट कलरको। यता यो रोज पनि मरुन पनि फुल्न थाल्यो। यहाँ कार्नेसन हेर्नु न कस्तो राम्रो है। यहाँ धेरै बेर उभिनु मिल्दैन क्या, कमिलाले डस्न हालिदिइहाल्छ। अनि यहाँ छ यो अस्तिदेखि फुलिरहेछ। अनि यो एसियाटिक ओरिएन्टल लिलीहरू पनि फुलिरहेछ। यो चाहिँ पिङ्क परेछ। Look at this hollyhock, कस्तो राम्रो फुल्यो हौ होलीहक त। ए भगवान, यहाँ त कमिलाको गुण रहेछ नि त। यी ओहो हो हो, भयो भाग भाग भाग। ए अँ होला नि, होला। Look at this, यो हेर्नु जाइगो क्याक्टस। यहाँ ठाउँ नभएर हेर्नु न मल्टिफ्लोरा आयो। यी कोही बेला लाग्नु थालिहालेछ। ओ मच्छरको बच्चाहरू यहाँ टन्नै रहेछ। आमामामा कमिला त यहाँ यही हो टोक्ने कमिला। मच्छरको बच्चा बस्नु थाल्यो। आमामामा यहाँ हेर्नु न किवी कत्रो झुप्पा। यो छाँटिदिनुपर्छ। कान त कत्रो धेरै यहाँ हेर्नु न किवी एउटै बोटमा झुप्पा। यो अनि यसलाई भाँचेँ मैले। अब यत्रो धेरै भएपछि त राम्रो फल्दैन नि त, भन्नाले क्वालिटी राम्रो हुँदैन फलको। जति ठुलो भयो त्यति नै राम्रो हुन्छ नि त। ग्रेडहरू ग्रेडिङ हुन्छ, ए ग्रेड बी ग्रेड। 60 ग्रामदेखि माथिको फलहरू चाहिँ ए ग्रेडमा पर्दो रहेछ। अनि त्योभन्दा मुनिकोहरू सबै अब अलिकति सानो, त्योभन्दा अलिक सानोहरू बी ग्रेड, सी ग्रेड, अझै सानो त्यस्तरी क्या। कुनैको चाहिँ ग्रेडिङ नै नहुने, धेरै सानो। अझ मेरो पुरा भोइस चाहिँ केटा जस्तो भइरहेको। कति चाहिँ फुलहरू फल लागेन रहेछ, तिनीहरू चाहिँ रहेछ। अब यो यहीँ राख्यो भने त यो कुहिएको फुलहरूले फेरि फललाई नै असर गर्न सक्छ, ढुँडीहरू आउन सक्छ। ल कति धेरै फलेछ हौ।
पिटुनिया कस्तो राम्रो कलरको निस्केछ हौ। अनि यहाँ हेर्नु, मैले रोपेँ अस्ति नै रोपेको यो क्याला लिलीको बल्ब माथि निस्केको छ। क्याला लिली। अनि यताको भनेको बेगोनिया, बेगोनियाको पातहरू यत्रो यत्रो भएछ होइन। यो चाहिँ कोपिला लाग्न थालेछ। सबैभन्दा सुरुमा हुर्केको बोट त यो हो। आमा कोपिला लाग्यो, अरूमा त के आश गर्ने र। जे होस् आइरहेछ बेगोनियाहरूको पनि सुटहरू आइरहेछ। यहाँ आएको रहेछ, अनि यहाँ पनि आउँदै रहेछ। कति मजा लाग्छ नि यो यो अनि यो। ठिक छ, सबैतिर आउँदैछ। यो क्याला लिली हो, यति अग्लो भइसकेछ, बाहिर निकाल्ने बेला भइसकेछ यसलाई। मैले तल जानु अगाडि रोपेर गएको क्रिसन्थेमम सारेकोहरू यहाँ यता सिफ्ट गरेको थिएँ नि मैले, सबै मजाले आएछ कि। सायद यो चाहिँ सुकेछ, यो मऱ्यो एउटा होइन, यसको केही डिफेक्टै थियो त्यही भएर मऱ्यो, नत्र त क्रिसन्थेमम भनेको हत्तपत्त मर्ने होइन नि त। यो पनि कुहिएछ, यसलाई पनि ठिकै छ, मैले निकालेँ। अनि अर्को पनि यहाँ कता ओइलेको देखिरहेको थिएँ, यो पनि गएछ। It's okay, doesn't matter, त्यति बुढा पनि भएन होइन, it's not that bad. अनि यहाँ चाहिँ अरू त अल गुड गो, ठिकै छ, ठिकै भनौँ। ए यो माथि भएको जाइगो क्याक्टसको मिनी भर्जन, सानो यता सारेको, कति सारेको थिएँ कि पानी नहालेर मरेछ सुकेर। यता पनि कति धेरै छ, झारहरू पनि अलिअलि आएछ। पानी त लाउनु पर्यो। हेर्नु न सुक्नु थालेछ नि त। ए त्यो त सुकेछ नि, यस्तै हुन्छ हौ घर नबसेपछि। कसले हालिदिन्छ र पानी टनलभित्र त यसले गर्दा छेलिहाल्छ, बाहिर त पानी अलिअलि छिटो छिटो परिहाल्छ, बाहिर त पानी परेर भिजिहाल्छ, त्यो पनि बाल्कनीमा त हुँदैन नि। ओ यो रेडमा चाहिँ राम्रो फुलिरहेछ, अनि माथि अष्टमेरीहरू पनि फुलिरहेछ। पिटुनियाहरू चाहिँ ओइले छ, कति त यो फेदामा कुहियो होला कि, अनि त्यही भएर ओइलेको, नत्र त यहाँ त फुलिरहेछ नि त। मरेछ, यिनीहरूलाई निकाल्ने हो अब। कस्तो राम्रो फुलेछ हौ हाम्रो अफिसमा यो। खाजा खाने बेला भयो, अब म नि खाजा खान जान्छु। त्यतिन्जेल यो फुल हेर्नुहोस् हाम्रो गार्डनको, यहाँ पनि छ, यहाँ पनि रोपेको छ त्यस्तो खाले फुल, यो व्हाइट केटिस। तर यो चाहिँ झार हो नि, यो झारको पनि कति राम्रो नि फुल। यो हाम्रो अफिसमा यहाँ पनि छ, यो देख्नुभयो? What this is, यो फुलको नाम के हो, के भन्छ यसलाई? कस्तो राम्रो, यो व्हाइटमा पनि हुँदो रहेछ होइन। मैले व्हाइटमा चाहिँ दिएको थिएँ, यो कलरमा त अह, के भन्छ हौ यसलाई। अनि यहाँ हेर्नु न यो लिली कति राम्रो फुलेको, रोज पनि यहाँ फुल्दै रहेछ। यो त लास्ट त अग्लो थियो बोट, यो पनि अर्को हाँगा सारेको रहेछ। आज चाहिँ बुढाबुढीको सँगै छुट्टी भयो, पछाडि पछाडि आउँदैछ। यो कुरिलोको झ्याङ हो, यो कुरिलोको बोट बिरुवा पर आमाले रोपिराख्नु भएको रहेछ, अनि खासै मलजल पुगेको थिएन, अनि मैले यता ल्याएर रोप्नु लागेको। यहाँ मामाइजहरूको नयाँ घर हेर्नुहोस्, look at this. यो अस्ति दमकबाट प्याक गरेको यो बोरा पनि आइपुग्यो, आमाले ट्याक्सीबाट ल्याउनु भएको, हामी त बाइकमा आएको। अब यो भरे खोल्नुपर्छ, एकछिनमा खोल्ने। अब धेरै दिनपछि आइयो। यहाँ सबै बिजोग बिजोग देखिरहेको छ के, बाटोभरि झारै झार, फुलहरू पनि फुलेर कोही सुके कोही के भए। म चाहिँ बारीतिर जाँदैछु हेर्नको लागि, यहाँ पनि बिजोगै रहेछ। ओ धो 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 झार, यहाँ त केही रोपेको छैन।
तैपनि झार is massive क्या। यहाँ चाहिँ एप्पल, हाम्रो APPLE Apple धेर भएर नि नुहाइरहेछ हो हाँगाहरू। मुन्तला पनि यत्रो यत्रो भएछ, यहाँ पनि छ दाना। योपालि चाहिँ फल लाग्यो है यसको पनि। Such good news. अब थोमस कहाँ हिँडेको तिमी? यता आऊ, जाउँ तल। Let's go to farm. Farm हेर्न जाउँ। आफ्टर सो लङ कस्तो देखिरहेछ। आमा मकै त गोडेर एकचोटि पनि नगोडिकन कत्रो कत्रो भइसकेछ झारले खाएर। पानी परेको परै झार उम्रेको बढेको बढेकै होइन, झारहरू गोड्नु पाएको छैन नि त। अनि गोड्ने बेलामा पानी परेर नि यहाँ हेर्नु न, दिस कत्रो अग्लो अग्लो भएछ हौ। के भइरहेछ यहाँ फार्ममा? सुँगुर्नी के गर्दैछ? हेलो सुँगुर्नी। ओ आहालमा सुँगुर्नी त पौडी खेल्दै रहेछ। सुँगुर्नी, ओ सुँगुर्नी, सुँगुर्नी यो त कत्रो मोटाएछ हौ। ऊ भुँडी कत्रो कत्रो मोटाएछ नि, भुँडी कत्रो छ नि यसको, भुँडी कत्रो छ भनेको क्या। सबैतिर झारै झार, यहाँ फुलबारीमा झार, बारीमा झार। हेर्नु न, म यहाँ झारू खेल्दैछु। यति लामो लामो भइसक्यो नि। अनि हिँडेको पनि यति होइन त, टाइमै नभएर कुदेको कुदे कुदेको कुदे एक महिना पुरै हिँड्यो होइन वैशाखभरि। अनि हुँदा हुँदा यो हिँडाइ जेठसम्म लम्ब्यो क्या। जेठमा पनि कुद्या कुदै छौँ, कुद्या कुदै छौँ। अब अझै फेरि कति कुद्नु पर्ने हो, अझै छ बाँकी कुद्नु पर्ने। अझै अर्को इक्जाम गर्नुपर्ने छ, फेरि त्यसको रिजल्ट आएको छैन कि, तैपनि I hope फेरि पनि कुद्नु पर्नेछ। बट यो सबै कुदी कुदाइ it's for good भइरहेछ नि त। त्यस्तो कुदेर के घाटा हुने भन्ने भन्दा पनि आफ्नै कामको लागि नै कुद्नु पर्यो हो, एक्जामको लागि। यो पनि ल, यहाँ चाहिँ कति धेरै लट्टे आउँदो रहेछ यो बेगोनियाको गमलामा चाहिँ, नचाहिने अचाहिँदो नचाहिँदो। ए झारै झार। अकबरे खुर्सानी पनि यत्रो यत्रो भयो, टुप्पाहरू त भाँचेको। तलको अकबरे खुर्सानीहरू सबै झारले पुर्यो होला, त्यता पनि स्याहार्नु पर्ने छ। यो चाहिँ ल यो साइक्लामेनको दाना पनि निस्क्यो त, यहीँ राख्यौँ, यहीँ राखौँ। ल राखेको झऱ्यो। यो यसको पिन्जिङ गरेको, यो सबैको पिन्जिङ गरिसकेको। अब हामी फुलमा पानी लगाउने। कति सुकेछ, अब कति त सुकेकोहरू त फिर्दैन नि त, नफिरेकोहरूलाई चाहिँ निकाल्ने सबै। अनि जति जति पनि फिर्छ, जति पनि पानी लाउँदा रिभाइभ हुन्छ, तिनीहरूलाई चाहिँ त्यही राख्ने। ए यो फुलेको फुल, ए ओइलेकोहरू सुक्यो, यिनीहरू सबै निकाल्ने यो सुकेकोहरूलाई। त्यो फेदामा के भएर मरेछ क्या। अनि यता पनि छ, यिनीहरू त अस्ति नै निकाल्नु पर्ने, यो गोडेसियाहरू सबै मरिरहेछ। अब आज भोलि टाइम निकालेर आज म पानी मात्रै हाल्छु, अनि अलिअलि भ्याएकोहरू जति चाहिँ निकालेर राख्छु। अरू बाँकीको सबै अरू सबै यहीँ हो, यत्तिकै राख्ने हो। यो भ्याएको भ्याएकोहरूलाई निकाल्छु। ल पानी मात्रै लगाउने। फुल त भवालै फुल्यो हो। छुट्टी सी आशा।
ल हेर्नुहोस् यहाँ बिस्किट खाने, अर्को बिल्लीले पनि खान्छ। अब कति बिजी हौ। अर्को त झन् कति क्युट देखेको यसलाई। खाइदियो टिमनले, टिमनले खाइदियो खोजेर त्यो पनि।
ढिलो नखाउने तँलाई, छिटो खाउने। तेरो दाजुले, उसको दाजुले खाइदिइहाल्छ।
हाम्रो अस्तिको सामान तल भारी लगाएको सामानहरू यो घरको हो, यो चाहिँ बेलना चक्ली। अस्तिको फुट्न आँटेको छ नि त यहाँ घरको। यो चाहिँ समूहको यो के के थप्ने, खाना थप्ने, सब्जी थप्ने, अरू पनि छ नि यहाँ मुनि। आज गोमा दिदीकोबाट त्यहाँ लोकल अन्डा ल्याएको थियो नि त, अनि त्यहाँबाट ल्याएको कि छवटा ल्याएको थियो, दुईटाको चाहिँ यहाँ यो बन्दैछ, अम्लेट बनिसक्यो, अब खानासँग खाने हो।